हरेक 3 जनामा एकजना महिला प्रतिनिधि छानिएर आउनुभएको छ। त्यसै गरी दलितहरूको आरक्षण गरेर प्रतिनिधि ल्याएका छौँ, पिछडिएको क्षेत्र भनेर प्रतिनिधि ल्याएका छौँ। अनि चाहिँ त्यस कारणले यो आदिवासी जनजाति क्षेत्र भनेर प्रतिनिधि ल्याएका छौँ र खुल्ला भनेर प्रतिनिधि पनि आएको छ भने अब त्यसपछि हामी यो केन्द्रीय कमिटीमा पनि 40 वर्षभन्दा कम उमेरको चाहिँ युवाहरू केन्द्रीय कमिटीमा निर्वाचित भएर आउन् भनेर हामीले विधानमा व्यवस्था गरेर त्यसको एउटा निश्चित प्रतिशत आरक्षण गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ र सम्भवतः आज बेलुकासम्ममा त्यो निर्णय हुन्छ। र त्यसपछि गएर चाहिँ यो नेकपा एमालेको केन्द्रीय कमिटीलाई सिनियर पुस्ता, ज्येष्ठ वयस्कहरू र युवाहरू यो सबैको चाहिँ एउटा सबै उमेर समूहको पनि प्रतिनिधित्व होस्, सबै नेपालको हिमाल पहाड तराई सबै क्षेत्रको पनि भौगोलिक रूपले पनि प्रतिनिधित्व होस्, अनि महिला, दलित, जनजाति लगायत सबैको समावेशिता पनि होस् भन्ने कुरामा चाहिँ हामीले वैधानिक रूपले नै त्यसलाई सुनिश्चित गरेका छौँ। एउटा।